अभिवादन, नमस्कार। आज भिराडिल अर्थात् भिरको डिलमा आएर यहाँको विकास अवलोकन गर्ने मौका मिल्यो। धरतीमा काम नलाग्ने ठाउँ कुनै पनि हुँदैन, धरतीमा काम नलाग्ने मानिस पनि कोही हुँदैन, धरतीमा काम नलाग्ने वस्तु पनि केही हुँदैन। त्यसको सदुपयोग हामी कसरी गर्न सक्दछौँ कुरा भिरको डिल पनि यति उपयोगी, यति महत्त्वपूर्ण हुँदो रहेछ। यो त भिरमा को जान्छ, साधारणतया मान्छे भिरमा जाँदैन, तर त्यसलाई फरक ढङ्गले व्यवस्थित गर्यो भने भिरको डिल गन्तव्य स्थल हुँदो रहेछ। मैले पनि अलिक अगाडिदेखि आउन खोजेको, अघि नै राधिकाले पनि भन्नुभयो, त्यसै गरेर मैले अलिक अगाडिदेखि आउन खोजेको थिएँ, आउने मौका मिलिराखेको थिएन। आउन किन खोजेको थिएँ भने भिराडिलमा केही प्रगति भएको छ। भिरलाई, भिर जस्तो ठाउँलाई, खोलाको काम नलाग्ने किनार भिरलाई कसरी सदुपयोग गर्न सकिन्छ र कसरी आकर्षक गन्तव्य बनाउन सकिन्छ, कसरी त्यसलाई एउटा योग केन्द्र बनाउन सकिन्छ, कसरी ध्यान केन्द्र बनाउन सकिन्छ, कसरी विकासको एउटा पर्याय बनाउन सकिन्छ, विकासका कामलाई अगाडि बढाउने प्रेरणा उत्साह प्राप्त गर्ने थलो बनाउन सकिन्छ, केही गरौँ भन्ने भावना, देशका लागि केही गरौँ, आफ्ना ठाउँका लागि केही गरौँ भन्ने भावना कसरी त्यस्तो ठाउँबाट पनि जगाउन सकिन्छ, यस्तो कुराहरू सिक्न हुने ठाउँ हुँदो रहेछ भिराडिल। यो भिराडिलले र यहाँको खाइके साकुरा पार्क, भिराडिल खाइके साकुरा पार्क, यसले थुप्रै कुराहरूलाई सङ्केत गर्दछ। यहाँ रोपिएको साकुराले थुप्रै कुरालाई सङ्केत गर्दछ र यसले नेपाल र जापान जो दुईटा पुराना मित्रहरू हुन्, जसको सम्बन्ध धार्मिक दार्शनिक हिसाबले सुरु भएको थियो कूटनीतिकभन्दा धेरै सयौँ वर्ष अगाडि, हजार वर्षभन्दा अगाडि, उस बेलादेखि सुरु भएको थियो। त्यस कुरालाई यहाँ प्रतिबिम्बित गर्छ र 1902बाट जब अलिक व्यवस्थित ढङ्गले सम्बन्ध सुरु हुन थाल्यो र पछि कूटनीतिक सम्बन्ध पनि स्थापना भयो। 2006 सालमा हामीले 50औँ वर्ष अथवा स्वर्ण महोत्सव हाम्रो दुई देशको कूटनीतिक सम्बन्ध स्थापनाको मनाएका थियौँ। ती कुराहरूलाई पनि यस पार्कले सम्झाउँछ। साकुरा नेपाल र जापानको सम्बन्धको, मित्रताको एउटा यस्तो प्रतीक पनि हो र जो बुद्ध दर्शन, बुद्ध धर्म, बुद्धसँग सम्बन्धित पनि रहेको छ। हाम्रा दुई देशका बिचका वनस्पतिहरू कसरी आदान प्रदान हुन्छ भन्ने कुरो चाहे मुस्ताङको फापर होस् अथवा हाम्रा वनका लप्सीहरू, ती आज जापानमा बहुत प्रसिद्ध भइसके। यस्ता थुप्रै पक्षहरू आखिर भिरका डिलले सम्झाउँदो रहेछ, भिरका डिलले पुनर्ताजगी दिँदो रहेछ, पुनः फेरि हाम्रा सम्बन्धहरूलाई पनि ताजा गर्दो रहेछ, हाम्रो विकासको लहरलाई अगाडि बढाउने कुरा हुँदो रहेछ। अघि भर्खर शैक्षिक के अरे यहाँको शैक्षिक विकास कोष, यसको स्थापनाबाट जसरी काम अगाडि बढाउनु भएको छ त्यसले ठुलो महत्त्व राख्दछ र यो यस्तो अनुसरणीय अनुकरणीय छ जसलाई देशभरिले सिक्न सक्दछ, देशका सबै वडाले सिक्न सक्दछ, सबै पालिकाले सिक्न सक्दछ र आफ्नो आफ्नो वडा यसै गरी घोषणा गर्ने हो भने देशमा शैक्षिक समस्या रहँदैन, कमसेकम प्रारम्भिक साक्षरताका समस्या रहँदैनन्। त्यसपछि अरू समस्याहरू बिस्तारै उच्च शिक्षाका समस्याहरू पनि हल गर्दै जान सकिन्छ। तपाईँहरूको ध्यान स्वास्थ्यमा देखिन्छ, शिक्षामा देखिन्छ, योगमा देखिन्छ, ध्यानमा देखिन्छ, तपाईँको ध्यान मनोरञ्जनमा देखिन्छ, तपाईँको ध्यान हाम्रो भूगोल चिन्ने कुरामा देखिन्छ र त्यसको सदुपयोग गर्ने कुरामा देखिन्छ। मलाई खुसी लागेको छ, यस ठाउँको उन्नति प्रगति होस्। तपाईँको शैक्षिक कोषमा 1 लाख रुपियाँ म पनि हालिदिन्छु। र यस ठाउँलाई।
एउटा उदाहरणीय ठाउँको रूपमा विकास गर्न सकोस् यो ठाउँ, यो वडा। यहाँका जनप्रतिनिधिहरू र विकासप्रेमी साथीहरूलाई सबै सहयोगी हातहरू जसरी अगाडि बढ्नुभएको छ, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सफलताका लागि बधाई भन्न चाहन्छु र तपाईँहरू अझ ठुल्ठुला काममा सफल हुँदै जानुहोस्, शुभकामना भन्न चाहन्छु। अहिले हामीसँग समय त्यति रहेन, त्यसकारण हामी यहाँबाट लाग्छौँ। भाषण गर्ने साथी पनि सँगै लिएर आएको छु, मेरो तर्फबाट भाषण गर्ने साथी पनि सँगै लिएर आएको छु। उहाँ यताको राम्रै जानकार पनि हुनुहुन्छ, मान्छे पनि यहीँ पारिपट्टिको हो। त्यसकारण अब कामरेड कृष्ण गोपाल, यत्रो बेर मैले भनिसकेँ।
म अलिकति बिन्ती गरौँ। आज
सबै साथीहरू शान्त भइदियो।
चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 तीन थानाको भिराडिल खाइके साकुरा पार्कमा आज यो मुलुकका सम्माननीय पूर्व प्रधानमन्त्री, हाम्रो मन मस्तिष्कमा सधैँ बसिरहनुभएका, हाम्रो शिर उच्च गराउने यो मुलुकको पश्चिम सुदूर पश्चिमतर्फको काठमाडौँ उपत्यका भन्दा पनि ठुलो भूगोल चुच्चे नक्साको रूपमा स्थापित गर्न सफल हुनुहुने यो शताब्दीकै महान नेपाली नागरिक यहाँ उपस्थित हुनुभएको छ। आज हामी छाती हाम्रो ढक्क फुलेको छ, हामी गौरवान्वित भएका छौँ। आजभन्दा एक वर्ष अगाडि राधिका आमा यहाँ आउनुभएको थियो, हामीले उहाँलाई यो अनुरोध गरेका थियौँ उहाँको उपस्थितिको। आज यो छोटो अर्को कार्यक्रमको सिलसिलामा उहाँको यो उपस्थित भएको छ। हामी चन्द्रागिरी 15 नम्बर वडाका आम नागरिकहरू अत्यन्त हर्षविभोर भएका छौँ र यसै सिलसिलामा म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा मान्य सांसदज्यू, हाम्रा प्रदेश सांसदज्यू, किर्तिपुर नगरपालिकाका उपमेयरज्यू, चन्द्रागिरी नगरपालिकाका वडा अध्यक्षज्यूहरू, किर्तिपुर नगरपालिकाका 2 नम्बर वडाका वडा अध्यक्षज्यू र आम सुरक्षाकर्मी, पत्रकार मित्रहरू र आम नागरिकहरू, यस भिराडिल खाइके साकुरा पार्कका अध्यक्षज्यू, कौशी तरकारी खेती समितिका अध्यक्षज्यू, शैक्षिक विकास कोष वडा अध्यक्ष शैक्षिक विकास कोषका अध्यक्षज्यू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका चन्द्रागिरी नगरपालिकाका प्रवक्ता हरिभक्त महर्जनज्यू लगायत सम्पूर्ण, मैले छुटाएँ भने क्षमा गर्नुहोला, ल म हार्दिक स्वागत गर्न चाहन्छु। र यो ठाउँको बारेमा थोरै यो बताइदिनु हुनको लागि यो भिराडिल खाइके साकुरा पार्कका सल्लाहकार तथा वडा अध्यक्ष शैक्षिक विकास कोषका सचिव कृष्णबहादुर कार्कीज्यूलाई 2 मिनटमा यो कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गौरवान्वित हर्षले विभोर भएको छ। यहाँ अध्यक्षज्यूको अगाडि छ भिराडिल खाइके साकुरा पार्क। भिराडिल भनेको अघि अध्यक्षज्यूले भन्नुभयो यहाँको नाम हो, यो स्थानको नाम हो। खाइके भनेको जापानको एउटा सुन्दर सहरको नाम हो। साकुरा भनेको सबैलाई थाहा होला, जापानको राष्ट्रिय फुल हो। जापानको राष्ट्रिय फुल साकुरा कसरी भयो त भन्दाखेरि त्यसको इतिहास चाहिँ बुद्ध दर्शनसँग आबद्ध भएको हामीले पाउँछौँ। जसरी छैटौँ शताब्दीमा बुद्ध धर्म सँगसँगै नेपालको यहाँ पैयुँ, स्थानीय रूपमा पैयुँ भन्छ, त्यो साकुरा चाहिँ जापान प्रवेश गर्यो। तपाईँको चीन, कोरियन प्रायद्वीप हुँदै जापान प्रवेश गर्यो। बुद्ध धर्ममा एउटा शब्द छ, अनित्य भन्ने शब्द। यहाँ विद्वान महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ। मानव जीवनको अनिश्चितता प्रतिबिम्ब गर्ने फुल हो साकुरा। त्यो फुल्दाखेरि पनि सुन्दर हुन्छ र त्यो झर्दाखेरि पनि जमिन राताम्य भएर सुन्दर हुन्छ। यसको महत्त्व के हो, यसको अर्थ के हो भने मानव जीवन भनेको फुल्दाखेरि, जीवन्त हुँदाखेरि पनि सुन्दर हुनुपर्छ र मान्छे मरे पनि हरेक व्यक्तित्वहरूले हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई जस्तै नाम लिने, सबैले श्रद्धा गर्ने त्यस्तो किसिमको हुनुपर्छ भनेर प्रतिबिम्ब गर्ने एउटा फुल हो साकुरा।
जब जापानमा साकुरा फुल्छ त्यो चाहिँ नि साकुरा उत्सवहरू हुन्छन्, सारा जनताहरूलाई एक हप्ता बिदा हुन्छ र उनीहरू साकुराका बोट मुनि बसेर आफ्नो परिवारसँग आनन्द लिन्छन्। र त्यो साकुरा चाहिँ नि हाम्रा खाइके सहरका हाम्रा मित्रहरू, जुन हाम्रा वडा अध्यक्षज्यू हुनुहुन्छ, हाम्रा श्रद्धेय माननीय संसदज्यू हुनुहुन्छ र जापानका कार्यवाहक राजदूत लगायतका व्यक्तिहरू ठुलो उत्सवका साथ त्यसलाई चाहिँ हामीले 2075 साल माघ 19 गतिका दिन यस स्थानमा रोपेर त्यो बिराडिल खाइके साकुरा पार्कको नामकरण गरिएको हो। भन्न त धेरै कुराहरू मन थियो, एकदम व्यस्त समयले गर्दाखेरि मैले आफ्नो भावनाहरू यहाँ व्यक्त पछि पछि पनि गरौँला। यहाँ म्याडम पहिले उहाँलाई चाहिँ सुनाउनु स्वागत गर्न पाएको थियौँ। आज देशका चाहिँ नि भविष्य, देशका चाहिँ नि राजनेतालाई यस स्थानमा स्वागत गर्नु पाउँदाखेरि सबैले चाहिँ नि एकदम गौरव महसुस गर्नु पर्छ भन्ने राख्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
रुपियाँ जोगाउनुहोस्, 1 रुपियाँ धेरै पर्दैन, दिनको 1 रुपियाँ जोगाउनुहोस्, एकजनाको 365 हुन्छ वर्षको। त्यसबाट हामी चाहिँ यो काम गर्छौँ भन्दाखेरि हाम्रो जनसमुदायले सपोर्ट गर्नुभयो, उहाँले चाहिँ त्यो जम्मा गर्नुभएको छ। त्यो जनताबाट आएको जम्मा र वडा अध्यक्षज्यूको चाहिँ कोषबाट हामी यो कामहरू सञ्चालन भइरहेको छ। र यति भन्दै अब अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि भने एउटा पत्रिकाले हाम्रो वडा अध्यक्षज्यूको लेखाएको छ क्या केही वर्ष अगाडि, त्यो चाहिँ मैले हामीलाई गर्वको कुरो भएको हुनाले हामी हाम्रो चाहिँ अध्यक्षज्यूलाई पनि मैले सुनाउन चाहन्छु। उहाँले के लेख्नुभयो भन्दाखेरि भने पत्रिकामा दुईवटा कुरा, एउटा चाहिँ निर्वाचनको क्रममा सिंहदरबार गाउँ गाउँमा आउँछ भनेर भनिएको थियो, तर अब गाउँ गाउँमा कहाँ कहाँ सिंहदरबार आयो थाहा छैन, वडा नम्बर 15 चरमामा चाहिँ आयो भनेर लेख्नु भएको छ। त्यो आयो, त्यो भने के हो भने यहाँ सिंहदरबार आयो भनेको त प्रशासन भएको त अनुभूति भएछ त। त्यो एउटा लेखेको हामीलाई गर्व लागेको छ हामी यहाँका चाहिँ मतदाताको नाताले। नम्बर 1। नम्बर 2 पत्रिकामा के आयो भन्दा कतिले थाहा होला कतिले थाहा नभएपछि म त्यो जानकारी दिन चाहन्छु। के आयो त भन्दाखेरि भने प्रधानमन्त्री केपी ओलीले त्यो लेखाएको छ क्या त्यहाँ, म प्रधानमन्त्री भयो बेला प्रधानमन्त्री केपी ओलीले म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर भन्नुभएको थियो, तर त्यो कहाँ कहाँ लागु भयो, कसरी लागु भयो त्यति थाहा भएन। तर चर नम्बर 15 वडा अध्यक्ष उत्तम राउतले चाहिँ लागू गर्नुभयो भनेर लेखाएको छ, त्यो लेखाएको छ। त्यस कारणले उहाँको यो प्रभावलाई मैले भन्दै म यहाँको एउटा नागरिक र एउटा चाहिँ मतदाताको नाताले हाम्रो मतको 100% सदुपयोग भएको हामीलाई महसुस भएको छ र यहाँका जनताले दोहोऱ्याएर उहाँलाई गर्नुपर्छ भनेर अहिले चाहिँ एउटा चाहिँ आशा गरिरहेका छन्। जसले मत हाल्यो उहाँहरू मत हाल्न त अझ दोहोऱ्याएर तयार हुन्छ भने नहाल्नेहरू पनि भन्नुहुन्छ अब त हामी भन्नुहुन्छ क्या उहाँहरू, अब हामी हाल्छौँ। हुँदा हुँदा त केही साथीहरूले त हामीलाई के भन्नुहुन्छ भने उहाँलाई निर्विरोध गर्नुपर्छ, उत्तम राउतलाई 15 नम्बर वडामा निर्विरोध गर्नुपर्छ भन्नुहुन्छ उहाँहरू। मलाई भन्नुभएको छ। मैले के भनेको छु भने अब मलाई हाम्रो त इच्छा छ, तपाईँहरू योजना मिलाउनुहोस् न त्यो निर्विरोधको भनेर हामीले भनेका छौँ। त्यस कारण चाहिँ अब समयको अभाव भएको हुनाले र यो अवस्था हामी राष्ट्रिय स्तरमा पनि होस् भन्ने चाहन्छौँ है। यो 15को जे हो स्थिति नेपालभरिको राष्ट्रिय स्थितिमै यही भयो भनेदेखि हामी अति गौरवान्वित हुन्थ्यौँ भन्दै समयको अभावले गर्दाखेरि मेरो भनाइ टुङ्गाउँछु। नमस्कार, धन्यवाद। केपी ओलीज्यू र सङ्घीय सांसद कृष्ण गोपालज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण समुदायमा म गोविन्देश्वरन भण्डारी र वडा अध्यक्ष शैक्षिक विकास कोषको तर्फबाट हार्दिक अभिवादन, नमस्कार छ। र मलाई यो हाम्रो संस्थाको छोटो परिचय दिने जिम्मेवारी आएको हुनाले म त्यसैमा मात्रै सम्बन्धित भएर अत्यन्तै छोटकरीमा राख्न चाहन्छु। विगत हाम्रो स्थानीय निर्वाचनको क्रममा नेकपा एमालेको तर्फबाट वडा अध्यक्षमा उम्मेदवार हुने हाम्रो उत्तम राउत र उहाँको टिम 5 जनाको जुन थियो त्यो टिमले 40 बुँदे कार्यक्रम घोषणा गरेका थियो। त्यो अभियानमा यो 15 नम्बर वडाको विकासमा के के गर्ने भनेर त्यो 40 बुँदे कार्यक्रम मध्ये एउटा के थियो त भन्दा शैक्षिक विकास कोषको स्थापना गरिनेछ र त्यो शैक्षिक विकास कोषमा मैले पाउने वडा अध्यक्षको हैसियतले पाउने सम्पूर्ण तलब भत्ता त्यहाँ जम्मा गर्नेछु र त्यो रकमबाट अनि यो वडाको शिक्षा क्षेत्रमा के काम हुनेछ भनेर उहाँले घोषणा गर्नुभएको थियो। र त्यो घोषणा अनुरूप जब उहाँ अत्यधिक मतले विजय हुनुभयो यो वडामा, सबैलाई थाहा छ, तपाईँ हाम्रै मतले विजय हुनुभएको हो। र त्यसपछि उहाँले वडा अध्यक्षको कार्यभार वहन गरेको दिन उहाँले त्यही एउटा काम पहिले घोषणा गरेर जसरी हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ प्रधानमन्त्रीको चाहिँ नि कार्यभार गर्दाखेरि मलाई हामी सबैलाई सम्झना छ, तुइन उन्मूलन गर्ने भन्ने थियो क्यारे होइन, त्यो एउटा गरेर उहाँले गर्नुभएको थियो। त्यस्तै गरेर हाम्रो वडाका वडा अध्यक्षज्यूले पनि वडा अध्यक्ष शैक्षिक विकास कोषको स्थापना हुनेछ भनेर त्यो चाहिँ घोषणा गरेपछि यो स्थापना भयो र आज त्यो चाहिँ छँदैछ र त्यसले आफ्नो काम गरिरहेछ। र अहिले त्यसमा हामी 15 जना कार्य समितिमा छौँ, त्यसको अध्यक्ष म छु, हाम्रो सचिवमा अहिले भर्खर कृष्ण दाई यहाँ बोलेर जानुभयो, उहाँ नै हो। र 5 जनाको चाहिँ यसको सल्लाहकार समिति छ र अरू उपसमितिहरू चाहिँ गरेर हामी जम्मै 41 जनाको यो टिममा यो भइरहेछ। र अब यसले के गर्यो त काम भनेर भन्दाखेरि छोटकरीमा भन्नु भने अब हुनाले समय पनि अभाव छ, म शिक्षा क्षेत्रको मात्रै कुरा के गर्न चाहन्छु भने हाम्रो यो संस्थाको प्रमुख चाहिँ लक्ष्य के हो भन्दाखेरि भने प्रमुख चाहिँ के हो भन्दा यो वडामा एकजना पनि यस्तो बालबच्चा अथवा अभिभावक यस्तो हुनु हुँदैन जसले आफ्नो बालबच्चालाई स्कुलमा पढाउन चाहिँ चाहन्छ तर विपन्नताकै कारणले सकिरहेको छैन भने त्यस्तोलाई हामी निर्मूल गर्छौँ। हामी एकजना पनि विद्यार्थीहरू स्कुल जान उमेर पुगेका विद्यार्थीहरू घरमा बाध्यतावश बस्नु परेको हुनु हुँदैन। यो वडामा हामी एकजना पनि हुन दिँदैनौँ, एकजना पनि हुन दिँदैनौँ यो वडामा। यो हाम्रो प्रतिबद्धताका साथ हाम्रो संस्था हिँडेछ र हामीले घोषणा गरेका छौँ यस्तो छैन एकजना पनि विद्यार्थीहरू जब स्कुल जान उमेर पुगेका विद्यार्थी बाध्यतावश, बाध्यता भनेको आर्थिक कारणको बाध्यता, त्यसले गर्दाखेरि जान सकेन भने ऊ जान्छ कहाँ त? ऊ जान्छ त बाल मजदुरमा होइन, इँटा भट्टातिर जान्छ, लाग्छ त्यो पैसा कमाउनुको लागि। अनि बाल मजदुर उन्मूलन गर्ने पनि हाम्रो अभियान हुँदै हो। त्यस कारणले गर्दा त्यसलाई पनि रोक्नुपर्छ। जब विद्यार्थीहरू सबै बालबच्चाहरू स्कुल जान्छ भने त बाल मजदुर त जाने कुरै आएन। त्यस कारणले हाम्रा समितिले, हाम्रा सदस्यहरूले आफ्नो आफ्नो भेगमा यो अत्यन्त गहन तरिकाले निगरानी गर्नुभएको छ। अनि त्यसपछि आएर चाहिँ हामी त्यसबाट गइरहेछौँ। र अहिले चाहिँ के छ त भन्दाखेरि भने हाम्रो कोषको लगानीबाट विष्णुदेवी माध्यमिक विद्यालयमा 1 कक्षादेखि 10 कक्षासम्मलाई जम्मा चाहिँ 20 जनालाई हामीले लाग्ने सम्पूर्ण शुल्क बेहोरेर 4 वर्षदेखि अध्यापन कार्य गराउने काम गरिरहेछ, नम्बर 1। र 11 कक्षा र 12 कक्षामा पनि हामी फेरि गएर करिब करिब चाहिँ अहिले गत वर्षमा चाहिँ 11 जनालाई 11 र 12मा हाम्रो कोषले सम्पूर्ण खर्च बेहोरेर अध्यापन कार्य गराइरहेको थियो। यो 78 सालको लागि चाहिँ 20 जना 11लाई थपेका छौँ हामीले। 20 जना 11 कक्षामा सम्पूर्ण खर्च यही कोषले बेहोर्ने गरेर हामी 20 जनालाई पठाउन तयारी छ। 20 जनालाई त 20 जना मात्रै त गरेर त पुग्दैन थियो, किनभने यो 78 सालको एसईई परीक्षामा 80 जनाले पास गर्नुभएको छ। हामी त्यो तथ्याङ्क लिन्छौँ। हाम्रो वडा 15मा यो अहिले अस्तिको एसईको रिजल्टमा 80 जनाले उत्तीर्ण गर्नुभएको छ। त्यो 80 जना मध्येमा चाहिँ हामीले 20 जनालाई गरेको हो, यो दिएको हो भनेर भन्दै अब हाम्रो चाहिँ यो खर्चको कोषको चाहिँ हाम्रो आय स्रोत के हो त? आय स्रोत त चाहियो, आय स्रोत त धेरै चाहिन्छ। जम्मा 51 जनाले अहिले पढ्दैछ हाम्रो कोषको तर्फबाट भने 51 जनालाई कुन कोष के हो त आय स्रोत भन्दा प्रमुख आय स्रोत उत्तम राउत वडा अध्यक्षज्यूको तलब भत्ता नै हो। त्यसपछि हामीले जनस्तरमा आह्वान गरेका छौँ।
विषयमा यहाँ चाहिँ इच्छा वृक्षेश्वर चाहिँ महादेव हुनुहुन्छ र विष्णुदेवी हुनुहुन्छ र हाम्रा शास्त्रमा विष्णुदेवी कतै पनि छैन भन्ने मलाई यसका शास्त्रका विशेषज्ञहरूले बताउनु भएको छ। यो वैष्णोदेवी हुनुपर्ने अप्रभंश भएर विष्णुदेवी हुन गएको भनेर यहाँ चाहिँ यो इन्द्रमती र इच्छुमतीको दोभान छ त्यहाँ, र त्यो दोभानमा चाहिँ के भनेदेखि त्यसलाई चाहिँ के भनेदेखि सतीदेवीको अङ्ग पतन भएको ठाउँ पनि भनिन्छ। र त्यहाँ लिच्छवीकालीन चाहिँ नि र उसको चाहिँ के भनेदेखि अष्टमातृकाको तीनटा मूर्तिहरू लिच्छवीकालीन छ। यो पुरातत्वले पनि प्रमाणित गरिसकेको छ। र अब त्यसपछि म यसलाई विस्तृत उसमा जान्न र अब म यतातिर गएर चाहिँ नि यता दक्षिणपट्टि एउटा पाटी थियो, अहिले त्यो भत्क्यो। हाम्रो वडा अध्यक्षज्यूलाई त्यसको प्राचीन रूप दिँदै फेरि निर्माण गर्ने हुँदैछ। किर्तिपुर के भनेदेखि यतापट्टिको काठमाडौँ पाटनको चाहिँ नि सारा पश्चिमसँग चाहिँ नि सम्पर्क राख्ने बाटो त्यही पाटी थियो। त्यो पाटी सतुङ्गुरमानिर पनि एउटा बनेको छ, अर्को पाटी त्यसपछि बलम्बुमा पनि छ। बास बस्नको निम्ति त्यति बेला बनाइएका यी पाटीहरू हुन्। मूल चाहिँ के भने हाइवे अथवा राजमार्ग त्यति बेलाको काठमाडौँ र पाटनको यही हाम्रै सिमानासँग जोडिएको बाटोबाट जान्छ। र पृथ्वीनारायण शाहका फौज पनि त्यतैबाट ओहोरदोहोरा गरेका भन्छन्, त्यो इतिहासकारहरूको चाहिँ के भनेदेखि कथन छ। र युद्ध पनि यही बल्खु खोला, यसलाई चाहिँ इन्द्रथानबाट निस्केको हुँदाखेरि इच्छुमती पनि भनिन्छ। र यही बल्खु खोलाको चाहिँ के भने किनारमा युद्ध भएको चाहिँ यही थलो हो।
र अब म अत्यन्त छोटकरीमा जाँदैछु। र यहाँ गठियामङ्गल किर्तिपुरको चाहिँ के भनेदेखि सबभन्दा प्राचीन चाड गठियामङ्गल भन्छौँ हामी, गठेमङ्गल भन्छौँ र घण्टाकर्ण। र त्यस बेला चाहिँ किर्तिपुरबाट चाहिँ एउटा नर्कटको त्रिकाँटी बनाएको ल्याएर पिट्दै पिट्दै ल्याएर यहाँ पुलमा खसालिन्थ्यो। र यसले के हुन्थ्यो भनेदेखि चाहिँ हाम्रो र यस ठुलो चाहिँ के भनेदेखि सङ्घर्ष हुन्थ्यो त्यो दिन यताको र उताको। सायद राणाकालमा जनतालाई जुताएर एकता हुन नदिने भएर त्यो फुट ल्याउनको निम्ति होला। त्यहाँबाट त्यो खसाल्न ल्याउँदाखेरि चाहिँ 7 दिन अगाडिदेखि नै यतातिर गुलेली मट्याङ्ग्रा सारा कुरा तयार भएर उताकोलाई हिर्काउने, उताकोले यतातिर हिर्काउने, कुनै त मान्छे पनि मरेका छन् यो घटना हुँदाखेरि। र यो घटनालाई हामीले रोक्नुपर्छ, यसरी आफै आफ्ना झगडा गर्नु हुँदैन भनेपछि हाम्रो चाहिँ के भनेदेखि यहाँ त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो गोपीचन्द्र कार्की, र त्यति बेला चाहिँ के भनेदेखि यो रोकियो। अब आज त्यसको नाम निशाना कुनै छैन, उत्तर यसको वाद विवाद झगडा कुनै चाहिँ नि सदाको निम्ति चाहिँ नि टुङ्गिएको छ। त्यस्तै यहाँको स्थानहरूको नाउँमा चाहिँ के भनेदेखि एउटा ढुङ्गे अड्डा छ, अनिखेर त्यसैसँग रामेश्वर भन्ने मन्दिर पनि छ, ज्यादै प्रसिद्ध हाम्रो यहाँ। र अनि त्यो ढुङ्गा अड्डा मच्छी गाउँका जुन काला ढुङ्गाहरू छन्, फल्या किसिमका ढुङ्गाहरू, त्यो ढुङ्गा ल्याएर चाहिँ यहाँ चाहिँ त्यो अर्को राखिन्थ्यो। र अनि त्यहाँबाट चाहिँ के भनेदेखि गोरख दल र चाहिँ के भनेदेखि सैनिकहरूले त्यसलाई अन्त लान्थे, राणाहरूका दरबारमा लग्थे, छाप्थे र मन्दिरहरूमा लगेर त्यसलाई छापिन्थ्यो। र अनि त्यो चाहिँ के भनेदेखि अड्डा ढुङ्गाको अड्डा हुँदाहुँदै अनि पछि उनीहरूले सेनाले छोडेर गएपछि हाम्रै उत्तमका जिजुबाजे हर्कबहादुर राउतले चाहिँ फेरि त्यो ढुङ्गाको काम गरेर फेरि वितरण गर्ने बिक्री गर्ने काम चाहिँ फेरि उहाँले पछिसम्म स्थापना त्यसलाई राख्नुभयो र त्यसैको नामबाट त्यसलाई ढुङ्गा अड्डा भन्ने नाम चाहिँ भयो। र यसरी यहाँका विभिन्न पुराना नामहरू बिस्तारै अब नयाँ नामले विस्तारितहरू गर्दैछन्। र यसरी म धेरै समय लिन चाहन्न, यसको छोटकरीमा यही नै हो।
एउटा म आज
सबै साथीहरू शान्त भइदियो।
चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 तीन थानाको भिराडिल खाइके साकुरा पार्कमा आज यो मुलुकका सम्माननीय पूर्व प्रधानमन्त्री, हाम्रो मन मस्तिष्कमा सधैँ बसिरहनुभएका, हाम्रो शिर उच्च गराउने यो मुलुकको पश्चिम सुदूरपश्चिमतर्फको काठमाडौँ उपत्यका भन्दा पनि ठुलो भूगोल चुच्चे नक्साको रूपमा स्थापित गर्न सफल हुनुहुने यो शताब्दीकै महान नेपाली नागरिक यहाँ उपस्थित हुनुभएको छ। आज हामी छाती हाम्रो ढक्क फुलेको छ, हामी गौरवान्वित भएका छौँ। आजभन्दा एक वर्ष अगाडि राधिका आमा यहाँ आउनुभएको थियो, हामीले उहाँलाई यो अनुरोध गरेका थियौँ उहाँको उपस्थितिको। आज यो छोटो अर्को कार्यक्रमको सिलसिलामा उहाँको यो उपस्थित भएको छ। हामी चन्द्रगिरी 15 नम्बर वडाका आम नागरिकहरू अत्यन्त हर्षविभोर भएका छौँ र यसै सिलसिलामा म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा मान्य सांसदज्यू, हाम्रा प्रदेश सांसदज्यू, किर्तिपुर नगरपालिकाका उपमेयरज्यू, चन्द्रगिरी नगरपालिकाका वडा अध्यक्षज्यूहरू, किर्तिपुर नगरपालिकाका 2 नम्बर वडाका वडा अध्यक्षज्यू र आम सुरक्षाकर्मी, पत्रकार मित्रहरू र आम नागरिकहरू, यस भिराडिल खाइके साकुरा पार्कका अध्यक्षज्यू, कौशी तरकारी खेती समितिका अध्यक्षज्यू, शैक्षिक विकास कोष वडा अध्यक्ष शैक्षिक विकास कोषका अध्यक्षज्यू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका चन्द्रगिरी नगरपालिकाका प्रवक्ता हरिभक्त महर्जनज्यू लगायत सम्पूर्ण मैले छुटाएँ भने क्षमा गर्नुहोला ल म हार्दिक स्वागत गर्न चाहन्छु। र यो ठाउँको बारेमा थोरै यो बताइदिनु हुनको लागि यो भिराडिल खाइके साकुरा पार्कका सल्लाहकार तथा वडा अध्यक्ष शैक्षिक विकास कोषका सचिव कृष्णबहादुर कार्कीज्यूलाई 2 मिनटमा यो कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबै किनभने म त्यो शब्द छोटकरीमा चाहन्छु, सबैलाई मेरो सम्बोधन छ। र यो यसको नाम चाहिँ के भने हामी त्यहीँ बसेका छौँ, यसलाई भिराडिल भन्छौँ हामी खास गरेर। अनि यतातिर चाहिँ खोप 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 भनेर भन्छौँ, कुनो सानो कुनौटो। र अनिखेर त्यसपछि यसको नामको विषयमा जान्छु म। र तिनथाना दचोकलाई एउटा हल्टिङ चाहिँ के भनेदेखि स्टेसन बनायो पृथ्वीनारायण शाहले। र दचोकपछि यो त्रिभुवन राजपथ माथि नैकापको चाहिँ के भने गढीलाई अर्को आफ्नो सैनिक हल्टिङ पोस्ट बनायो। र त्यसपछि हाम्रो यहाँको माथिको गढीलाई अर्को हल्टिङ पोस्ट, र यो तेस्रो पहिलो दचोक, दोस्रो चाहिँ के भने नैकाप, तेस्रो तिनथाना, यो तेस्रो तिन हुँदाखेरि यसको नाम तिनथाना रहेको भनेर चाहिँ नि आजसम्म यसलाई किंवदन्ती छ।